आज तपाईँले सुनिरहनु भएको छ येशूको जीवनका ७ ओटा अद्वितीय पक्ष। अद्वितीय शब्दको अर्थ हुन्छ दोस्रो नभएको, तुलनाका लागि अर्को नभएको, बेजोड, अनुपम वा अतुलनीय। विश्वका प्रमुख धर्महरूको बीचमा ख्रिस्टीय मत अद्वितीय छ र ख्रिस्टको साँचो अद्वितीयता ख्रिस्टीय मतको मुख्य आधार हो। येशूको बारेमा भएको सत्यता नयाँ करारका अभिलेखहरूमा आधारित छ। प्राचीन संसारका अभिलेखहरूमध्ये नयाँ करार र विशेष गरी सुसमाचारीय पुस्तकहरू सबैभन्दा विश्वसनीय प्रलेखहरू हुन्। ती दस्तावेजहरूबाट हामी सिक्छौँ कि येशू ख्रिस्ट एक अद्वितीय व्यक्तित्व हुनुहुन्छ। उहाँको जीवनका विभिन्न अद्वितीय पक्षहरूमध्ये आज तपाईँहरूको बीचमा हामी 7वटा त्यस्ता अद्वितीय पक्षलाई प्रस्तुत गर्न गइरहेका छौँ। पहिलो रहेको छ, पूरा भएका भविष्यवाणीहरूमा येशू अद्वितीय हुनुहुन्छ। पूरा भएका भविष्यवाणीहरूमा येशू अद्वितीय हुनुहुन्छ। क्रिस्चियनहरू विश्वास गर्छन् कि आजभन्दा लगभग 2000 वर्ष अघि बेथलेहेममा जन्मनुभएका येशू नै पुरानो करारले भविष्यवाणी गरेको मसीह हुनुहुन्छ। मसीहको आगमनको सम्बन्धमा बाइबलको पुरानो करारमा मनज्ञ भविष्यवाणीहरू अभिलेखित छन्। बाइबलीय भविष्यवाणीहरूको विश्वकोश नामक पुस्तकका लेखक जे बार्टोन पाइनीले अपेक्षाकृत यहुदी मसीह साथै मुक्तिदाताको सम्बन्धमा 191वटा भविष्यवाणीको सूची कोरेका छन्। मसीहको बारेमा भएका प्रष्ट भविष्यवाणीहरू र सङ्केतहरूलाई जोड्ने हो भने पुरानो करारमा 300वटा भन्दा बेसी सन्दर्भ पाइन्छन् भनी बाइबल विद्वानहरूले गणना गरेका छन्। यो प्रश्न छ कि सबै भविष्यवाणी बेथलेहेममा येशूको जन्म हुनुभन्दा सयौं वर्ष अघि लेखिएका थिए। पूरा भएका भविष्यवाणीहरूको सत्यता ख्रिस्टीय मतको एउटा अद्वितीय तत्त्व हो। आफ्नो गर्भधारणदेखि स्वर्गारोहणसम्म येशूले आश्चर्यले भरिपूर्ण र अलौकिक जीवन जिउनुभयो। ख्रिस्टको जन्मभन्दा शताब्दीौँ अघि पुरानो करार अस्तित्वमा थियो भने सबैभन्दा कडा बाइबलको आलोचक पनि सहमत छ। संसारमा मसीहको प्रवेश कहिले, कहाँ र कसरी हुने थियो भने पुरानो करारमा भविष्यवाणी गरिएको थियो। अनि हामी यी वचनहरू दानिएलको पुस्तक 9 अध्याय, मीका 5 अध्याय र यशायाह 7 अध्यायमा पाउँछौँ। यति मात्र नभएर स्त्रीबाट आदमको छोरो सेतको वंश हुँदै नोआको छोरो सेम र अब्राहमको वंशबाट मसीहको जन्म हुने थियो भन्ने अपेक्षा गरिएको थियो। यी कुराहरूको विषयमा पुरानो करारमा भविष्यवाणी गरिएका थिए। पुरानो करारका भविष्यवाणी अनुसार उहाँ यहुदाको कुल र दाउदका पुत्रको रूपमा आउनुहुने थियो। येशू हाम्रा पापका निम्ति मर्नुहुन्छ र मृतकहरूबाट पुनरुत्थान हुनुहुने थियो भन्ने पुरानो करारले अपेक्षा गरेको थियो। येशूको पहिलो आगमनभन्दा सयौं वर्ष अघि नै यी सबै भविष्यवाणी गरिएका थिए र यी सबै अलौकिक भविष्यवाणी येशू ख्रिस्टको जीवनमा अद्वितीय रूपमा पूरा भए। दोस्रो क्षेत्र जहाँ येशू अद्वितीय हुनुहुन्छ, उहाँको गर्भधारण। उहाँको गर्भधारणमा येशू अद्वितीय हुनुहुन्छ। अलौकिक ढङ्गमा येशूको आशा गरिएको मात्र होइन, तर उहाँको गर्भधारण पनि आश्चर्यपूर्ण ढङ्गमा भएको छ। येशू ख्रिस्ट कन्याबाट गर्भधारण हुने थियो भनी घोषणा गर्दा मत्तीले यशायाहको भविष्यवाणीलाई अङ्कित गरे। हामी पढ्छौँ मत्ती 1:23 हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। येशू कसरी गर्भधारण हुनुभयो भन्ने सम्बन्धमा लुकाले सविस्तार जानकारी दिएका छन्। लुकाको विवरण अनुसार जकरियाकी पत्नी एलिसिबाले गर्भधारण गरेकी छैटौं महिनामा गब्रिएल स्वर्गदूत मरियम कहाँ देखा परे। यसबेला यौसेफसित मरियमको मगनी मात्र भएको थियो, विवाह भइसकेको थिएन। मरियम कन्या नै थिइन्। स्वर्गदूतले उनलाई भने, नडराओ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्ने छेउ र एउटा छोरो जन्माउने छेउ र तिमीले उहाँको नाउँ येशू राख्ने छेउ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। आफू कन्या छँदा नै यस्तो असाधारण कुरो कसरी हुन सक्थ्यो भने मरियमले बुझ्न नसक्नु अस्वाभाविक थिएन। त्यसैले कसरी भन्ने उनको जिज्ञासाको जवाब दिँदै स्वर्गदूतले भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। प्रेरित पावलले गलाती 4:4 पनि यसको आशय व्यक्त गरेका छन्। उनी लेख्छन्, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। येशूको ईश्वरत्व र पूर्व अस्तित्वको कारणले गर्दा उहाँको आश्चर्यपूर्ण गर्भधारणको खाँचो थियो। सारा मानव इतिहासमा केवल येशू फरक तरिकाले आफ्नी आमा मरियमको गर्भमा आउनुभयो। येशू अलौकिक नियमद्वारा मरियमको गर्भमा आउनुभएको थियो। प्राकृतिक नियमभन्दा माथि एउटा नियम छ जसलाई अलौकिक नियम भनिन्छ। अलौकिक नियमले प्राकृतिक नियममाथि हस्तक्षेप गर्न सक्छ, जसलाई हामी आश्चर्य कर्म भन्छौँ। उहाँको गर्भधारण एउटा आश्चर्य कर्म थियो। यस्तो पनि हुन सक्छ र भन्ने जिज्ञासालाई हामीहरूको तार्किक जवाब यस प्रकार रहेको छ कि सारा विश्वलाई शून्यताबाट सृष्टि गर्न सक्नुहुने सर्वशक्तिमान परमेश्वरले पुरुषको सहभागिता बिना येशूलाई गर्भमा ल्याउन सक्नुहुन्थेन र? तसर्थ सारा मानवीय गर्भधारणहरूमध्ये येशूको गर्भधारण अद्वितीय, अतुलनीय र आश्चर्यमय छ। तेस्रो क्षेत्र रहेको छ जहाँ येशू अद्वितीय हुनुहुन्छ, त्यो उहाँको मृत्यु। येशूको मृत्युमा उहाँ अद्वितीय हुनुहुन्छ। उहाँको मृत्यु अद्वितीय छ। उहाँलाई क्रुसमा चढाइएकोले उहाँको मृत्यु अद्वितीय भएको होइन, तर प्यालेस्टाइनमा क्रुसारोहण अज्ञात हुँदा भजन सङ्ग्रह 2 मा धेरै पहिले नै उहाँको मृत्युको बारेमा भविष्यवाणी गरिएकोले यो अद्वितीय भएको हो। उहाँको पापरहित र पवित्र चरित्रको प्रदर्शन गर्दै उहाँले जीवन त्याग गर्नुभएकोले पनि यो अद्वितीय भएको छ। उहाँको मृत्युको समयमा घटेका आश्चर्यपूर्ण घटनाहरूले पनि यसलाई अद्वितीय बनाउँछन्। उहाँको मृत्युको घडीमा अन्धकार छायो, भूकम्प गयो, मन्दिरको पर्दा च्यातियो र चिहानहरू उगारिए। मध्याह्नदेखि दिउँसो 3 बजेसम्म अन्धकार छायो भनी बाइबलमा लेखिएको छ। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोपियो भनी मर्कुस 13:15-33 उल्लेख गरिएको छ। क्रुसारोहणको समयमा येशूले भोग्नुभएको अति पीडादायी यातना आश्चर्यपूर्ण थियो। उहाँलाई गिल्ला गर्नेहरू र उहाँलाई मृत्युदण्ड दिनेहरूप्रति भएको येशूको धारणा आश्चर्यपूर्ण छ। लुका 23:34 यसरी लेखिएको छ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। येशू जुन तरिकाले मर्नुभयो त्यो आश्चर्यमय थियो। जस्तो उहाँले यसरी भन्नुभएको छ यूहन्ना 10:18, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। उहाँको प्रस्थानको क्षणमा पनि मृत्युले उहाँमाथि विजय हासिल गर्न सकेन, बरु उहाँले स्वेच्छाले आफ्नो आत्मा त्याग गर्नुभयो। यूहन्ना 19:30 यसरी लेखिएको छ, उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। क्रुसमा टाँगिनुभएका ख्रीष्ट र वरिपरिका घटनाहरूलाई देखेपछि कैयौँ मान्छेलाई क्रुसमा टाँगे मृत्युदण्ड दिँदै आएका रोमी कप्तानले यसरी सही निष्कर्ष निकालेका थिए, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। एकचोटि साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। अनि यो मत्ती 27:54 अभिलिखित वचन हो। चौथो रहेको छ, उहाँको पुनरुत्थानमा येशू अद्वितीय हुनुहुन्छ। उहाँको पुनरुत्थानमा येशू अद्वितीय हुनुहुन्छ। येशूको पुनरुत्थान पृथ्वीमा भएको उहाँको मिसनको शिखर आश्चर्य कर्म थियो। अन्य धार्मिक तथा दार्शनिक साथै सामाजिक अगुवाहरू आएर गए अनि उदय भएर पतन भए, तर येशू ख्रीष्टले जस्तै आफ्नो सेवा कार्यलाई निरन्तरता दिन कोही पनि पृथ्वीको धुलोबाट फर्केर आएन। पुरानो करारमा यसको भविष्यवाणी गरिएको थियो, भजनसङ्ग्रह 16:10। तर आफ्नो सेवा कार्यको आरम्भदेखि नै येशूले पनि यसको भविष्यवाणी गर्नुभयो। उहाँले भन्नुभयो कि येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। तर जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो। चारवटा सुसमाचारलाई सरस्वती पढ्ने मान्छेलाई पनि छर्लङ्ग हुन्छ कि येशू मृतकहरूबाट पुनरुत्थान हुनुहुने थियो भन्ने सत्यतालाई येशूका चारैजना जीवनीकारले महत्त्वका साथ अभिलिखित गरेका छन्।
आफ्नो पुनरुत्थानको विषयमा येशू आफैले बारम्बार भविष्यवाणी गर्नुभएको छ। हामी यो कुरो मत्ती 12 अध्यायमा, मर्कुस 8 अध्यायमा, लुका 9 अध्यायमा, यूहन्ना 2 अध्यायमा पढ्न पाउँछौँ। येशूको ईश्वरत्वको प्रमाणको रूपमा आदि मण्डलीका प्रचारकहरूले पुनरुत्थानलाई घरिघरि उल्लेख गरेका छन्। म तपाईँहरूको बीचमा तीनवटा यस्ता दरिला साक्षी पेश गर्न सक्छु जसले येशूको पुनरुत्थानलाई एउटा ऐतिहासिक घटनाको रूपमा पुष्टि गर्छन्। पहिलो रहेको छ, येशूलाई जुन चिहानमा राखिएको थियो त्यो हप्ताको पहिलो दिन रित्तो थियो। स्वाभाविक प्रश्न यो हो कि मृत शरीर कहाँ गयो? अनि उत्तर यो हो कि येशू पुनरुत्थान हुनुभएको थियो। दोस्रो साक्षी रहेको छ, पुनरुत्थान हुनुभएपछि येशू विभिन्न क्षणमा विभिन्न मानिसहरू कहाँ देखा पर्नुभयो। ती मानिसहरू जसले येशूलाई देखेका दाबी गरे तिनीहरूले कसलाई देखे? कि उनीहरू भ्रममा परेको हुनुपर्छ कि भने उनीहरूले पुनरुत्थान हुनुभएको येशूलाई देखेको हुनुपर्छ? भ्रममा परेको हो भन्ने व्याख्या विश्वसनीय देखिँदैन। तेस्रो रहेको छ, येशूको पुनरुत्थान पश्चात चेलाहरू यसरी परिवर्तन भयो कि ती डरपोक बनिने चेलाहरू सिंह झैँ आँटिला भयो। केले चेलाहरूको जीवनमा नाटकीय परिवर्तन ल्याइदियो? अनि यसको जवाफ हुन्छ येशूको पुनरुत्थान। येशूको जीवनका ७ ओटा अद्वितीय पक्षको विषयमा आज तपाईँले सुनिरहनु भएको छ। अहिलेसम्म हामीले के के हेरौँ म सरसर्ती दोहोऱ्याउन चाहन्छु अनि त्यसपछि हामी पाँचौँ बुँदामा जानेछौँ। पुरा भएका भविष्यवाणीहरूमा येशू अद्वितीय हुनुहुन्छ। दोस्रोमा तपाईँले सुन्नुभयो उहाँको गर्भधारणमा येशू अद्वितीय हुनुहुन्छ। तेस्रोमा तपाईँले सुन्नुभयो उहाँको मृत्युमा येशू अद्वितीय हुनुहुन्छ। भर्खरै चौथो बुँदालाई तपाईँले ध्यान दिएर सुन्नुभएको थियो, उहाँको पुनरुत्थानमा येशू अद्वितीय हुनुहुन्छ। अब म तपाईँहरूलाई पाँचौँ बुँदामा लैजान चाहन्छु जहाँ येशूको जीवनीलाई निहाल्दा उहाँ अद्वितीय देखिनु भएको सत्य हो। पाँचौँ बुँदा रहेको छ, उहाँको स्वर्गारोहणमा येशू अद्वितीय हुनुहुन्छ। के हो यो भनेको? जसरी येशू अलौकिक नियमद्वारा पृथ्वीमा आउनुभयो त्यसरी नै उहाँ अलौकिक नियमद्वारा यस पृथ्वीबाट बिदा हुनुभयो। पुनरुत्थानपछि 40 दिन यस पृथ्वीमा बिताउनु भएपछि येशू स्वर्ग प्रस्थान गर्नुभयो, जसलाई स्वर्गारोहण भनिन्छ। बाइबलमा अभिलिखित येशूको जीवनीलाई केलाउँदा उहाँको स्वर्गारोहणमा पनि येशू अद्वितीय देखिनु भएको छ। संसारमा येशूको प्रवेश जसरी आश्चर्यपूर्ण थियो त्यसै गरी संसारबाट उहाँको प्रस्थान पनि आश्चर्यमय छ। पुनरुत्थानपछि येशूले चेलाहरूलाई आज्ञा दिनुभयो, त्यसपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए तब अचानक सेता पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए भनी प्रेरितको पुस्तक 1 अध्यायको 9 देखि 10 सम्म लेखिएको छ। यो कुनै दृष्टान्त होइन, यो स्वर्गतर्फ उहाँको शारीरिक स्वर्गारोहण हो जहाँबाट उहाँ यस धरतीमा शासन गर्नको लागि आउनुहुनेछ। बाइबलमा यसरी लेखिएको छ, यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यो त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। क्रिस्चियन विश्वासको सारले ख्रिस्टको आश्चर्यमय शारीरिक स्वर्गारोहणलाई स्पष्ट रूपमा जोड दिएको छ। छैटौँ रहेको छ, येशूको व्यक्तित्वमा उहाँ अद्वितीय हुनुहुन्छ। आफ्नो व्यक्तित्वमा पनि येशू अद्वितीय हुनुहुन्छ। येशू मात्र एक यस्तो अनुपम व्यक्तित्व हुनुहुन्छ जसमा मानवीय र ईश्वरीय दुईवटा स्वभाव थिए। उहाँ परमेश्वर मानव हुनुहुन्थ्यो। पवित्र शास्त्र बाइबलको साक्षी अनुसार उहाँ आधा मानिस र आधा परमेश्वर हुनुहुन्न, तर पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्छ। उहाँले मानव जातिको प्रतिनिधित्व गर्नुपर्ने भएकोले उहाँ मानिस भएर जन्मनु पर्थ्यो। उहाँ मानिस पनि हुनुहुन्थ्यो भन्ने साक्षी बाइबल धर्मशास्त्रबाट प्रष्ट छ। पहिलो रहेको छ, उहाँ कन्याबाट जन्मनुभयो। मत्ती 1:23 लेखिएको छ, हामीलाई थाहा छ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। इमानुएल अरू कोही नभएर येशू हुनुहुन्थ्यो। दोस्रो रहेको छ, उहाँ सामान्य रूपमा हुर्कनुभयो। उहाँ अरू मानिसहरू जस्तै मानसिक, शारीरिक, आत्मिक र सामाजिक रूपमा हुर्कनुभयो अनि उहाँ बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो भने लुका 2:52 लेखिएको छ। उहाँ मानिस हुनुहुन्छ भन्नको लागि तेस्रो साक्षी हामी दिन सक्छौँ, उहाँले मानवीय गुणहरूलाई देखाउनु भयो। उहाँ भोकाउनु भएको थियो, थाक्नु भएको थियो, तिर्खाउनु भएको थियो, रुनु भएको थियो।
अनि अर्को रहेको छ उहाँसित मानवीय नाउँहरू थिए। उहाँलाई दाउदको पुत्र भनिएको छ, जसले उहाँ राजा दाउदको वंशबाट आउनुभएको थियो भनी अङ्कित गर्छ। उहाँलाई येशू मानिस भनिएको छ। एकातिर येशू पूर्ण रूपमा मानिस हुनुहुन्थ्यो भने अर्कोतिर उहाँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वर हुनुहुन्थ्यो भनेर कसरी थाहा पाउने? पहिलो रहेको छ उहाँमा परमेश्वरमा मात्र हुने गुणहरू थिए। उहाँ अनन्त हुनुहुन्थ्यो, सर्वव्यापी हुनुहुन्थ्यो, सर्वज्ञानी हुनुहुन्थ्यो, सर्वशक्तिमान हुनुहुन्थ्यो भनेर बाइबल धर्मशास्त्रमा बताइएको छ। उहाँले केवल परमेश्वरले गर्न सक्नुहुने कामहरू गर्नुभयो, जस्तै उहाँले पापको क्षमा दिनुभयो, उहाँले आराधनाको स्वीकार गर्नुभयो, उहाँले आश्चर्य कर्महरू गर्नुभयो, उहाँले अनन्त जीवन दिन सक्नुहुन्छ। तेस्रो रहेको छ उहाँलाई परमेश्वरका नामहरू दिइएका छन्। उहाँलाई परमेश्वरका पुत्र भनिएको छ, उहाँलाई प्रभु अर्थात् परमप्रभु भनिएको छ, उहाँलाई परमेश्वर भनिएको छ। यसरी येशू ख्रीष्ट परमेश्वर र मानिस दुवै हुनुहुन्थ्यो भन्ने तथ्य बाइबलबाट काँच झ्याँ छर्लङ्ग छ। हामी मानव जातिसित एउटै मात्र स्वभाव अर्थात् मानवीय स्वभाव हुन्छ, तर येशूमा मानवीय र ईश्वरीय स्वभाव दुईवटै थिए। सातौं रहेको छ उहाँको पापविहीनतामा येशू अद्वितीय हुनुहुन्छ। उहाँको पापविहीनतामा येशू अद्वितीय हुनुहुन्छ। येशूले आफ्नो जीवन दुष्ट र भ्रष्ट पुस्ताको बीचमा बिताउनुभयो, तरै पनि मानवीय चोलामा उहाँले जुन अनुकरणीय जीवन जिउनुभयो त्यो उच्चतम प्रशंसाको लायक छ। उहाँले कसैलाई चोट पुर्याउनु भएन, उहाँले कसैबाट कुनै फाइदा लिनु भएन, उहाँले कहिल्यै अनुचित वचन बोल्नु भएन, उहाँले कहिल्यै गलत काम गर्नु भएन। यस मानव धरतीमा येशू मात्र एक यस्तो व्यक्तित्व हुनुहुन्छ जसले पाप रहित जीवन जिउनुभयो। उहाँले निष्पाप जीवन जिउनुभयो। यो कुनै कथन मात्र होइन, तर गवाहीहरूमा आधारित एउटा उचित निष्कर्ष हो। उहाँका मित्रहरूले उहाँले सिद्ध जीवन जिउनुभयो भनेर गवाही दिएका छैनन्। उहाँका मित्रहरूले मात्रै गवाही दिएका छैनन्, तर उहाँका शत्रुहरूले पनि उहाँमा कुनै खोट देखाउन सकेनन्। उहाँले मात्रै यसको दाबी गर्नु भएन, तर उहाँको जाँच पडताल गर्ने अधिकारीहरू पनि उही निचोडमा पुगेको हामी पाउँछौँ। येशूका केही शत्रुहरूले उहाँको विरुद्धमा झुटा दोषहरू अगाडि ल्याएका थिए, तर उहाँको जाँचको समयमा पिलातसले दिएको निर्णय इतिहासकै निर्णय भएको छ। पिलातसको निर्णय यही थियो, म यी मानिसमा केही दोष भेट्टाउँदिन। लुका 23:4 पिलातसले यही भने, म यी मानिसमा केही दोष भेट्टाउँदिन। क्रुस नजिक भएका कप्तानले यसो भन्दै सहमति जनाए, निश्चय नै यिनी धार्मिक मानिस थिए। येशूसँग क्रुसमा टाँगिएको एकजना अपराधीले स्वीकार गर्यो, यी मानिसले त केही अनुचित काम गरेका छैनन्। येशू सबै कुरामा परिचित हुनुभए तापनि पापरहित हुनुहुन्थ्यो भनी हिब्रूका लेखकले गवाही दिएका छन्। आफूलाई दोष लगाउनेहरूलाई येशू आफैले एकपटक यसरी चुनौती दिनुभयो, तिमीहरूमध्ये कसले मलाई पापको दोष लाउन सक्छ? कसैले उहाँमा कुनै दोष भेट्टाएन। यथार्थ त येशू पापरहित हुनुहुन्छ र कुनै मानिस पापरहित नभएकोले यस क्षेत्रमा उहाँ अद्वितीय हुनुहुन्छ। निष्कर्षमा येशू संसारको निम्ति परमेश्वरको अवर्णनीय उपहार हुनुहुन्छ। उहाँको आश्चर्यमय गर्भधारणदेखि उहाँको अलौकिक स्वर्गारोहणसम्म, उहाँको निष्पाप चरित्रदेखि उहाँको अतुलनीय शिक्षासम्म येशू अन्य सबै धार्मिक, सामाजिक, नैतिक अगुवाहरूभन्दा माथि हुनुहुन्छ। उहाँको जन्मदेखि स्वर्गारोहणसम्मको पाटो पाटोमा येशू अद्वितीय हुनुहुन्छ। 7वटा क्षेत्र जहाँ येशू अद्वितीय हुनुभएको हामीले हेऱ्यौँ, सरस्वती म दोहोऱ्याउन चाहन्छु। नम्बर 1, पुरा भएका भविष्यवाणीहरूमा येशू अद्वितीय हुनुहुन्छ। 2, उहाँको गर्भधारणमा येशू अद्वितीय हुनुहुन्छ। तेस्रो रहेको छ उहाँको मृत्युमा येशू अद्वितीय हुनुहुन्छ। त्यसपछि उहाँको पुनरुत्थानमा येशू अद्वितीय हुनुहुन्छ। पाँचौँमा येशूको स्वर्गारोहणमा उहाँ अद्वितीय हुनुहुन्छ। छैटौँमा उहाँको व्यक्तित्वमा येशू अद्वितीय हुनुहुन्छ। सातौँ रहेको छ येशूको पापविहीनतामा उहाँ अद्वितीय